कोही अब 10 जिबी डाटा बाँड्ने अरे, कोही चाहिँ के बाँड्ने अरे, त्यो चाहिएको छैन जनतालाई, डाटा चाहिएकै छैन। अहिले नदिँदा पनि सबै हिमालदेखि पहाडसम्म सबैतिर नेट चलिरहेछ, चलाइरहेछ, जनतालाई त्यो चाहिएको होइन।
पुरानालाई भन्दा नयाँलाई नै गर्ने भन्ने चाहिँ धेरै सुनिन्छ।
अब पुरानाबाट हामी वाक्क दिक्क भइसकेका छौँ, त्यसले गर्दाखेरि नयाँमा पनि कुन नयाँ अर्ग्यानिक छ त्यसमा पनि हामीले चाहिँ क्याटेगोराइज हेर्नु पर्यो। अब धेरैले साथीहरूले भन्नुहुन्छ नयाँ, अब हाम्रो घन्टी साथी भन्नुहुन्छ,
जो पनि लिडर हुनुहुन्छ त्यो लिडर भनेको वास्तविकतामा हेर्ने हो भने जनताको प्रतिबिम्ब हो। जनता जस्तो छ लिडर त्यस्तै हुने हो।
हामीले फेरि नै नयाँ पार्टीलाई दिएर बहुमतै दिएर जितायौँ भने चाहिँ केही होला कि भन्ने आश गरौँ।
जेनजीहरूको माग यो फेसबुक युट्युब चलाउनुको लागि मात्रै भएको थियो त, त्यति खोल्नुको लागि मात्रै भएको थियो त, त्यो त होइन। भ्रष्टाचार अन्त्य हुनु पर्यो, सुशासन हुनु पर्यो, हामीले माग गरे अनुसारको राष्ट्र हुनु पर्यो, त्यो कसैले बोकेको छ नि त।
बयसीमा यो चुनाव गर्नुको कुनै अर्थै छैन। मलाई त यो चुनावप्रति आकर्षण छैन।
देशलाई, जनतालाई, मान्छे यो कस्तो पनि पार्टी पार्टी भनेर पार्टीका मान्छेले चाहिँ के भने आफू मात्रै बनेर आफ्नो आसेपासेलाई मात्रै बनाए।
चुनावभन्दा अगाडि म भ्रष्टाचार गर्छु भनेर कुनै पार्टीले भन्छ? जुनसुकै पार्टीले नै म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार नगरी म विकास गर्छु। गइसकेपछि यहाँ स्थायी अनि दोष कसलाई लाउने?